सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ? अलिकति जाडो बढ्या हो कि जस्तो लागिरहेछ है, खुम्चिनु भएको छ नि अलिकति चिसोले। अनि भनौँ न शरीर चाहिँ एक ठाउँमा खुम्चेको जस्तो अनुभव म देखिरहेको छु। अनि त्यस कारणले गर्दा हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। यसरी हामीलाई यो समय अनि उहाँले दिनुभएको छ। हामीलाई विभिन्न क्षेत्रहरूमा, विभिन्न समयहरूमा अनि हरेक अवस्थाहरूमा हामीलाई परमेश्वर हाम्रो साथमा भइकन हामीलाई अगुवाई गर्नुभएको निम्ति प्रभुलाई धेरै धन्यवाद भएको होस्। यहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद छ, आजको सेवामा जोडिनु भएको छ। हुन्छ, हामी क्रिसमस त हामीले मनाइसक्यौँ अथवा येशू ख्रीष्ट जन्मेको हो भन्ने कुरा हामीले येशू ख्रीष्टको जन्मदिनको अवसरमा अथवा खुसियालीमा हामीले नाच्दै गाउँदै होइन विभिन्न हामी कार्यक्रमहरू गर्दै परमेश्वरको आराधना महिमा हामीले गरिसकेका छौँ। र हामीले यो क्रिसमस, त मनायौँ विभिन्न कार्यक्रमहरू गरेर। येशू ख्रीष्टको जन्मदिन त हामीले मनाए अथवा येशू ख्रीष्टको जन्म, येशू ख्रीष्ट संसारमा आउनुभएको कुरालाई हामीले थाहा पाएर, थाहा गरेर क्रिसमसलाई अथवा येशू ख्रीष्ट मुक्तिदाताको जन्मदिनको अवसरमा हामीले विभिन्न तरिकाले हामीले उहाँमा चाहिँ हामीले रमाहट मनाए। तर आज क्रिसमस हामीले मनाउँदैमा अथवा क्रिसमस मनाइसके पछाडि के सकिन्छ अथवा के यति नै हो हाम्रो जिम्मेवारी? अथवा क्रिसमस अथवा येशू ख्रीष्ट संसारमा आउनुको पछाडि हामीले क्रिसमस मनाउनकै लागि अथवा येशू ख्रीष्टलाई सम्झनाका लागि मात्रै नभइकन हामीले क्रिसमस मनाइसकेपछि अथवा क्रिसमस मनाइसकेपछि क्रिसमसबाट हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने कुराहरू अथवा येशू ख्रीष्टको जन्मले हामीले सिक्नुपर्ने कुराहरू, येशू ख्रीष्टको जन्म सँगसँगै अनि विभिन्न व्यक्तिहरू अथवा विभिन्न तरिकाले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न व्यक्तिहरू जोडिनु भएको हामी पाउँदछौँ। हामीले अस्ति क्रिसमस कार्यक्रमको दिनमा हामीले वचन सुनिरहेका थियौँ। क्रिसमस अथवा येशू ख्रीष्ट जन्मिनुको समय अथवा येशू ख्रीष्टको जन्म कसरी भयो, येशू ख्रीष्टको जन्मलाई चाहिँ हामीले विस्तृत रूपमा हामीले त्यहाँनिर सुन्न पाएँ। आज यसै गरी सुन्दै गर्दाखेरि येशू ख्रीष्टको जन्मलाई हामीले निहाल्दै गर्दाखेरि क्रिसमस मनाइराख्दाखेरि चाहिँ अब यो येशू ख्रीष्टको जन्मबाट चाहिँ हामीले जीवनमा लागू गर्नुपर्ने कुराहरू, येशू ख्रीष्टको जन्मले हाम्रो जीवनमा हामीले सिक्नुपर्ने कुराहरू अथवा क्रिसमस मनाउँदै गर्दा क्रिसमसबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू, हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्ने कुराहरू के के छ त भन्ने कुराहरू म आज यहाँहरूको बिचमा छोटो चर्चा गर्न चाहन्छु, म बाँड्न चाहन्छु। क्रिसमसबाट हामीले सिक्नुपर्ने कुराहरू, हाम्रो जीवनमा हामीले लागू गर्नुपर्ने कुराहरू अथवा येशू ख्रीष्टको जन्मबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के के हो, हामीले पालन गर्नुपर्ने कुराहरू, हामीले सिक्नुपर्ने कुराहरू के के हो भन्दाखेरि यहाँनिर आज म यहाँहरूको बिचमा केही अनि कुराहरूलाई म यहाँहरूको बिचमा चाहिँ बाँड्न चाहन्छु। आज चाहिँ हामी यहाँनिर चाहिँ म केही पदहरू यहाँहरूको बिचमा अनि राख्न चाहन्छु। अझ विशेष गरेर चाहिँ येशू ख्रीष्टको जन्म हामी मरियमको कोखबाट अथवा मरियमबाट चाहिँ जन्मनु भएको हो है। यहाँनिर मरियमबाट चाहिँ जन्मनु भएको हो भनेदेखि जब हामी यहाँनिर पाउँदछौँ यसरी चाहिँ अनि मरियमले येशू ख्रीष्टलाई जन्मनुभन्दा अगाडि मरियमको जीवनमा जब परमेश्वर अथवा स्वर्गदूतहरूको आगमन भयो, स्वर्गदूतले जब मरियमलाई जुन वचन दिनुभयो, अब अभिवादन गर्नुभयो अथवा मरियमबाट चाहिँ एउटा बच्चा अथवा येशू ख्रीष्ट चाहिँ जन्मनु हुनेछ भनेर जुन भविष्यवक्ताहरूले धेरै वर्ष अगाडिदेखि नै यो अगमबानी गरिरहेको थियो। तर त्यो समयमा हामी पाउँदछौँ त्यो अनि अगमवक्ताहरूले जुन भविष्यवाणी गरेको थियो त्यो चाहिँ पुरा भएको हामी देख्दछौँ। विशेष गरेर मरियमको जीवनमा जब पहिलोपल्ट स्वर्गदूतहरू देखा पर्नुभयो अनि त्यहाँनिर चाहिँ मरियमलाई चाहिँ अनि येशूको जन्मको भविष्यवाणीको बारेमा बताएको हामी यहाँनिर पाउँदछौँ। येशू ख्रीष्ट चाहिँ अनि तिम्रो कोखबाट अथवा तिमीबाट चाहिँ जन्मनु छ भनेर चाहिँ यहाँनिर जब यो आवाज आयो मरियमलाई चाहिँ एकदम डर भयो है। यहाँनिर चाहिँ पहिलो कुरो चाहिँ यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि येशू ख्रीष्टको जन्मबाट हामीले सिक्नुपर्ने पहिलो कुरा चाहिँ परमेश्वरबाट आएको वरदानलाई हामीले स्वीकार गर्नुपर्छ। यहाँनिर परमेश्वरको वरदान मरियमको जीवनमा आयो। मरियम कन्या भए तापनि उसले चाहिँ पवित्र आत्माको शक्तिमा अथवा पवित्र आत्माको उपस्थितिमा त्यहाँनिर अनि येशू ख्रीष्टको जन्म हुनेछ भनेर जुन भविष्यवाणी अथवा स्वर्गदूतहरूले मरियमलाई भन्नुभयो, जुन वरदान चाहिँ ल्याउनु भयो, परमेश्वरले जुन वरदान दिनुभयो, त्यो वरदान चाहिँ स्वीकार गर्नका लागि मरियमलाई चाहिँ अप्ठ्यारो थियो, सजिलो थिएन। हामीलाई लाग्दछ कि हामीलाई मनपर्ने चिजहरू, हामीलाई राम्रो लाग्ने चिजहरू कसैले दिनुभयो भने हामीलाई त्यो स्वीकार गर्न हामीलाई सजिलो हुन्छ। तर हामीलाई मन नपर्ने चिजहरू अथवा हामीलाई मन नपर्ने कुराहरू हाम्रो लागि कसैले दिनुभयो भनेदेखि त्यो हामीलाई स्वीकार गर्न गाह्रो हुन्छ। त्यसै गरी मरियमको जीवनमा पनि जुन परमेश्वरले जुन वरदान दिनुभयो, बोलावट दिनुभयो, त्यो मरियमको जीवनमा अथवा मरियमलाई चाहिँ स्वीकार गर्न कठिन थियो। यसरी मानिसको दृष्टिकोणमा हेरिराख्दाखेरि, भनौँ समाजको दृष्टिकोणमा, मानिसको दृष्टिकोणमा अथवा त्यो समयमा चाहिँ मरियमलाई परमेश्वरबाट आएको यो वरदान येशू ख्रीष्ट आफ्नो कोखबाट जन्मिनका लागि चाहिँ मरियमको लागि चाहिँ गाह्रो थियो, कठिन थियो, यो स्वीकार गर्नलाई चाहिँ सजिलो थिएन। तर पनि मरियमले यहाँनिर स्वीकार गर्नुभएको हामी यहाँनिर देख्दछौँ। सबै कुराहरूको अनि बावजुद पनि अप्ठ्यारो त्यो समयको अनि आफ्नो जुन यहाँ योसेफसँग जुन मगनी भइसकेको छ, विवाहको तयारीमा छ, अनि त्यहाँनिर समाजको दृष्टिकोणले त्यहाँनिर अनि यहुदीहरूको बिचमा अनि यो कुराहरू चाहिँ मरियमको जीवनमा स्वीकार गर्नका लागि गाह्रो थियो। है, परमेश्वरको वरदानलाई चाहिँ स्वीकार गर्नका लागि गाह्रो थियो। अनि मरियम र स्वर्गदूत बीचमा त्यहाँनिर हामी पाउँदछौँ लुका 1:26-38 पदमा यहाँनिर स्वर्गदूत र मरियम बीचको कुराकानी, वार्तालाप चाहिँ हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ यहाँनिर स्वर्गदूतले यो जब मरियमको जीवनमा मरियम कहाँ स्वर्गदूत उपस्थित हुनुभयो, त्यहाँनिर चाहिँ स्वर्गदूतले सबै कुराहरू बताउनु भए पछाडि अनि मरियमले अझै पनि अनि के कुराहरू यो कसरी हुनसक्छ, यो असम्भव कुरा छ, म एउटा कन्या हुँ, यो कुराहरू मबाट हुन सक्दैन भनेर चाहिँ मरियमले आफ्नो तर्फबाट चाहिँ कुराहरू चाहिँ व्यक्त गरेको हामी पाउँदछौँ। तर पछि स्वर्गदूतले हामी यहाँनिर स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। यहाँनिर चाहिँ स्वर्गदूतले मरियमलाई चाहिँ बुझाउनु भएको छ, सम्झाउनु भएको छ। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ पछि मरियमले यहाँनिर त्यो स्वीकार गर्नुभएको छ, परमेश्वरबाट आएको वरदानलाई चाहिँ मरियमले स्वीकार गर्नुभयो। सबै कुराहरूलाई व्यवस्था गरेर अथवा सबै कुराहरू आफूमाथि अनि यो भयो भने अथवा आफू चाहिँ एउटा अविवाहित महिला भएर पनि यो बच्चा जन्माउने कुराहरू अनि समाजको लागि गाह्रो थियो, मगनी भइसक्यो, आफ्नो हुनेवाला श्रीमानसँग छुटिनु पर्थ्यो, अनि त्यो सबै कुराहरू डर थियो, सबै कुराहरूलाई छोडेर पनि मरियमले परमेश्वरबाट आएको वरदानलाई चाहिँ स्वीकार गर्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरबाट थुप्रै वरदानहरू हरेक व्यक्तिलाई आफ्नो अनि तरिकाले आफ्नो जीवनमा चाहिँ परमेश्वरले फरक फरक वरदानहरू दिनुहुन्छ। सबै मानिसलाई चाहिँ उपयुक्त वरदान, आफूले चाहेको वरदान नहुन सक्छ। परमेश्वरको इच्छाअनुसार, हाम्रो इच्छाअनुसार भन्दा पनि परमेश्वरको इच्छाले हामीले चाहे जस्तो अथवा हामीले रोजे जस्तो वरदान हाम्रो जीवनमा नहुन सक्छ। त्यस कारणले गर्दा हाम्रो अवस्थामा अथवा हाम्रो जीवनमा परमेश्वरबाट जस्तो सुकै वरदानहरू परमेश्वरले दिनुहुन्छ, ती वरदानहरूले चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। येशू ख्रीष्टको जन्मले हामीलाई पहिलो कुरा चाहिँ अनि यो चाहिँ बताउनु हुँदछ अथवा यो चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्ने, हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरबाट आएको वरदानलाई हामीले स्वीकार गर्नुपर्छ। अनि जसरी हामी यहाँनिर पाउँदछौँ, मरियमले पनि आफ्नो जीवनमा गाह्रो अप्ठ्यारो परिस्थितिहरू भए तापनि मरियमले परमेश्वरबाट आएको वरदानलाई चाहिँ स्वीकार गर्नुभयो। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर मरियमले मात्रै यो स्वीकार गर्नु भएन। है, हामी अर्को क्षेत्रमा जाने हो भने योसेफले पनि स्वीकार गर्नुभएको छ है, परमेश्वरबाटको वरदान अथवा परमेश्वरले योसेफको जीवनमा जुन आज्ञा दिनुभएको छ अथवा जुन वरदान दिनुभएको छ त्यो योसेफले चाहिँ स्वीकार गर्नुभएको छ। मरियमले पनि स्वीकार गर्नुभयो। यो मरियम र योसेफको जुन मगनी भएको थियो अनि यो कुराहरू चाहिँ मरियम चाहिँ गर्भवती हुनेछ अथवा गर्भवती थाहा पाएपछि चाहिँ योसेफले अनि त्यो मरियमलाई त्याग्ने भित्री रूपमा गुप्तमा मरियमलाई चाहिँ त्याग्ने जुन सोच बनाइरहेको हुँदछ, त्यो समयमा जब परमेश्वरको वचन चाहिँ योसेफ कहाँ आएको हामी देख्दछौँ है। योसेफले पनि अनि यहाँनिर परमेश्वरको वचनलाई चाहिँ स्वीकार गर्नुभएको छ, परमेश्वरको वरदानलाई चाहिँ स्वीकार गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि मत्ती 1:24 हेर्ने हो भनेदेखि त्यहाँनिर योसेफ निन्द्राबाट जब यो कुराहरू चाहिँ अनि परमेश्वरको वचन अथवा यहाँनिर स्वर्गदूत र परमप्रभुको वचन योसेफसँग आयो, योसेफको जीवनमा आयो, त्यस पछाडि चाहिँ योसेफले पनि यहाँनिर हामी देख्दछौँ, योसेफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नै पत्नीको रूपमा स्वीकार गरिन् है। जबकि उनले चाहिँ आफ्नो मगनी भइसक्यो, विवाहको लागि, विवाहको पहिलो चरण हामी देख्दछौँ, मगनी भइसकेको स्त्री अथवा आफ्नो हुनेवाला श्रीमतीले चाहिँ त्यहाँनिर विवाह अगाडि नै एउटा पुत्र जन्माउने छन् अथवा गर्भवती छिन् भन्ने कुरा थाहा पाएपछि योसेफले त्याग्ने कुरा गरेको थियो, त्याग्ने सोच बनाइसकेको थियो, विचार गरिसकेको थियो। अनि पछि गएर चाहिँ योसेफको जीवनमा परमेश्वरको वचन आयो। अनि त्यस पछाडि जब योसेफले चाहिँ मरियमलाई इन्कार गर्ने, अस्वीकार गर्ने निदो गरिसकेको थियो, तर परमेश्वरको वचन योसेफको जीवनमा आएपछि हामी यहाँनिर देख्दछौँ योसेफले मरियमलाई स्वीकार गर्नुभयो है। यो अवस्था चाहिँ गाह्रो थियो। योसेफ पनि एउटा धार्मिक व्यक्ति भएको कारणले गर्दा, एउटा दाउद वंशको अनि व्यक्ति भएको हुनाले, घरानाको मानिस भएको हुनाले योसेफको जीवनमा पनि यो अनि विवाह अगाडि नै एउटा बच्चासहित अथवा एउटा गर्भवती अनि स्त्रीलाई आफ्नो जीवनमा अँगाल्नु योसेफको जीवनमा पनि गाह्रो थियो। त्यस कारणले गर्दाखेरि जस्तोसुकै अवस्थाहरू भए तापनि परमेश्वरबाट आएको वरदानलाई स्वीकार गर्नुपर्छ। हामी यहाँनिर क्रिसमस विशेष अथवा क्रिसमसको हाम्रो माहौलमा रहेको हुनाले क्रिसमस विशेष थुप्रै वरदानहरू थुप्रै बाइबलमा हामी पाउँदछौँ। परमेश्वरबाट आएको वरदानहरूलाई थुप्रै मानिसहरूले अनि स्वीकार गर्नुभएको छ। अनि तर पनि हामी यो क्रिसमस अनि येशू ख्रीष्टको जन्मको सन्देशलाई हेर्दै गर्दाखेरि यहाँनिर हामी विशेष गरेर आज चाहिँ हामी मरियमले झैँ परमेश्वरबाट आएको वरदानलाई स्वीकार गर्नुपर्छ। त्यसै गरी हामी यहाँनिर देख्दछौँ अर्को योसेफले जस्तै स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा परमेश्वरबाट आएको वरदानहरूलाई तपाईँ र मैले पनि स्वीकार गर्नुपर्छ। अनि अर्को कुरा के हो भने मुक्तिदाताको जन्मको सन्देश अथवा सत्यता। आज हामी क्रिसमस मनाइरहेका छौँ। यो क्रिसमस अथवा इसाई जगतमा पनि केही समुदायहरू क्रिसमस मनाउँदैनन् है, क्रिसमस मनाइरहेको हुँदैन अथवा क्रिसमस मनाउनु हुन्छ हुँदैन भन्ने जुन प्रकारको तर्क वितर्कहरू अझै पनि अनि समुदायमा छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट संसारमा जन्मिनु भएको हो भन्ने सत्यता अनि मुक्तिदाताको जन्मको सत्यता चाहिँ आज हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँनिर पाउँदछौँ रोमी साम्राज्यमा जब अनि रोमी साम्राज्य अनि यहाँनिर हामी पाउँदछौँ कैसर अगस्टस जुन चाहिँ रोमी साम्राज्यमा त्यतिखेर चाहिँ शासन कालमा हुनुहुन्थ्यो, उहाँको शासन चलिरहेको थियो। त्यो समयमा चाहिँ जनगणना सुरु भयो अथवा त्यो समयमा चाहिँ जनगणना भएको हामी देख्दछौँ। हामी यहाँ लुका 2:1-7 पदमा हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ अनि येशूको जन्मको समय चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ है। यसरी चाहिँ कैसर अगस्टसले तिनको सारा साम्राज्यमा चाहिँ जनगणना लिनु भन्ने हुकुम जारी गरेको थियो। यदि येशू ख्रीष्ट कसैले चाहिँ येशू ख्रीष्ट जन्मेको होइन, येशू ख्रीष्ट संसारमा जन्मेको होइन भनेदेखि यो कैसर अगस्टसले जनगणना लिएको पनि गलत साबित गराउनु पर्थ्यो। तर यहाँनिर सत्यता यहाँ छ कि कैसर अगस्टसको पालोमा रोमी साम्राज्यमा जनगणना पनि भएको छ। अनि त्यही समयमा हामी यहाँनिर पाउँदछौँ तलतिर जब मरियम र योसेफ पनि आफ्नो अनि ठाउँमा अनि गलिलबाट बेथेलमा अनि जनगणनाको लागि चाहिँ नाम टिपाउनको लागि जानुभएको थियो।
त्यही समयमा चाहिँ मरियमको चाहिँ बालक जन्माउने बेला आयो र त्यहाँनिर चाहिँ जन्मिनु भएको येशू ख्रीष्ट चाहिँ त्यहाँनिर जन्मिनु भएको छ। सत्यता हामी यहाँनिर देख्न सकिन्छौँ। यदि हाम्रो नेपालमा पनि 10-10 वर्षको अन्तरालमा अनि जनगणना गर्ने गरिन्छ। भनेदेखि जब यो जनगणनाको समयमा कोही मानिसको अथवा कुनै घटना घट्यो भनेदेखि, अनौठो घटना घट्यो भनेदेखि मानिसहरूले त्यो घटना मात्रै भन्दाखेरि चाहिँ अविश्वास लाग्न सक्छ, होइन होला जस्तो लाग्न सक्छ। तर यो समयमा चाहिँ नेपालको जनगणना अथवा यो प्रधानमन्त्री भएको पालोमा अथवा यो राजाको पालोमा चाहिँ यो जनगणना भएको हो, त्यो समयमा चाहिँ यो घटना घटेको हो भनेर चाहिँ भन्नुभयो भनेदेखि चाहिँ मानिसले पत्याउन अथवा सत्यता चाहिँ त्यहाँनिर हामी थाहा गर्न सक्छौँ। त्यस कारणले गर्दा यहाँ पनि येशू ख्रीष्टको जन्मको समयमा पनि रोमी साम्राज्यमा अनि कैसर अगस्टसको ले चाहिँ त्यहाँनिर जनगणना गरेको थियो। त्यस कारणले गर्दा येशू ख्रीष्ट संसारमा जन्मिनु भएको हो भन्ने सत्यता चाहिँ हामी यहाँनिर थाहा गर्न सक्छौँ। अरू थुप्रै सत्यताहरू हामी पाउन सक्छौँ, तर यहाँनिर आजको खण्डमा हामी एउटा सत्यता यहाँनिर पनि छ, संसारको सँग अथवा संसारको कुराहरूसँग मेल खाने अथवा त्यहाँनिर चाहिँ सत्यता चाहिँ एउटा राज्यसँग मेल खाने सत्यता चाहिँ हामी यहाँनिर पनि देख्न सकिन्छौँ है। अनि पहिलो कुरो त हामी परमेश्वरबाट आएको वरदानलाई हामीले स्वीकार गर्न सिक्नुपर्छ, हामीले चाहिँ थाहा गर्नुपर्छ, हाम्रो जीवनमा लागू गर्नुपर्छ। त्यसै गरी यो सत्यता, येशू ख्रीष्ट जन्मको सत्यतालाई हामीले बुझ्नुपर्छ। अनि तेस्रो कुरा के हो भन्दाखेरि मुक्तिदाता जन्मेको सन्देशलाई सुनाउनुपर्छ। जसरी येशू ख्रीष्ट जन्मनुभयो, येशू ख्रीष्ट जन्मनुभयो, यो खबर पुर्याउने अथवा यो येशू ख्रीष्ट जन्मेको सन्देशलाई चाहिँ सुनाउनका लागि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई प्रयोग गर्नुभयो। येशू ख्रीष्ट जन्मेको सन्देशलाई सुनाउनका लागि, मानिसहरूको बीचमा सुसमाचार पुर्याउनका लागि चाहिँ त्यो समयमा परमेश्वरले स्वर्गदूतहरूलाई प्रयोग गर्नुभएको छ। स्वर्गदूतहरूले जब येशू ख्रीष्ट जन्मिनुभयो अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ स्वर्गदूतहरूले गोठालाहरूलाई चाहिँ यो येशू जन्मेको सन्देश चाहिँ सुनाउनु भयो, सुसमाचार चाहिँ सुनाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि लूका 2:8 हामी 14 पदसम्म यो कुराहरू हेर्ने हो भनेदेखि त्यो इलाकामा गोठालाहरू चाहिँ आफ्नो गोठको अनि आफ्नो बगलको चाहिँ रखवाली गरिरहेका थिए, गर्दै थिए। अनि प्रभुको एकजना अनि स्वर्गदूत चाहिँ तिनीहरू कहाँ देखा परे। यसरी चाहिँ प्रभुको अनि तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यसरी चाहिँ स्वर्गदूतले गोठालाहरूलाई येशू ख्रीष्ट जन्मेको खबर चाहिँ सुनाउनु भयो। यसरी चाहिँ अब सुनाउने काम त्यो समयमा येशू ख्रीष्ट पहिलो अनि समयमा येशू ख्रीष्ट जन्मेको समयमा स्वर्गदूतहरूले गोठालाहरूलाई सुसमाचार सुनाउनु भयो अथवा येशू जन्मेको सन्देश सुनाउनु भयो। आज हामीले सुनेका छौँ अथवा हामीलाई पनि कसैले सुनाएर चाहिँ हामीले थाहा पाएका छौँ। त्यसै गरी अझै पनि येशू ख्रीष्ट जन्मको सन्देश, येशू ख्रीष्ट परमेश्वरको वचनलाई नसुन्ने, थाहा नहुनेहरू धेरै हामी भेट्न सकिन्छ। त्यस कारणले गर्दा त्यो समयमा परमेश्वरले येशू ख्रीष्ट जन्मेको सन्देशलाई सुनाउनका लागि स्वर्गदूतहरूलाई प्रयोग गर्नुभयो। आज तपाईँ र मलाई चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। आज तपाईँ र मेरो काम हो। त्यो समयमा स्वर्गदूतहरूले काम पुरा गरे, परमेश्वरको काम, परमेश्वरको वचनलाई चाहिँ सुनाउने जिम्मा अथवा सुनाउने काम गर्नुभयो भनेदेखि यो समयमा मानिसहरूलाई येशू जन्मको सन्देश सुनाउने काम चाहिँ तपाईँ र मेरो हो। सुसमाचार सुनाउने काम चाहिँ आज विश्वभरि रहेका विश्वासीहरूको हो, परमेश्वरका जनहरूको हो। त्यस कारणले हामी विभिन्न ठाउँहरूमा हामी क्यारल नाम दिएर चाहिँ अनि सङ्गतिहरू गर्ने गर्छौँ। विभिन्न ठाउँमा हामी क्यारल सङ्गति हामी गर्ने गरिरहेका छौँ। अनि यहाँनिर क्यारल एक प्रकारको सुसमाचार प्रचार गर्ने थलो है, जसलाई चाहिँ हामी क्यारल भनिरहेका छौँ। क्यारलमा हामी के गर्छौँ? सुसमाचार प्रचार गर्छौँ विभिन्न माध्यमबाट, मानिसहरूलाई गीतद्वारा हुन्छ कि अथवा मानिसहरूले चाहिँ नाचद्वारा हुन्छ कि वचनद्वारा हुन्छ कि कसरी हुन्छ, भेटघाट गरेर चाहिँ हामी मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउँछौँ, येशू जन्मेको सन्देशलाई चाहिँ हामी सुनाउँदछौँ। अनि त्यसै गरी आज जसरी पहिलो समयमा अनि स्वर्गदूतहरूले गोठालाहरूलाई सुसमाचार सुनाएर अनि येशू जन्मेको सन्देशलाई सुनाउनु भयो, त्यसै गरी आज हामीले सिक्नुपर्ने कुरा के हो भन्दा स्वर्गदूतहरूबाट अथवा त्यहाँनिर चाहिँ हामीले येशू जन्मेको सन्देश अथवा परमेश्वरको खबरलाई, वचनलाई चाहिँ मानिसहरूको बिचमा पुर्याउने काम चाहिँ, सुनाउने काम चाहिँ आज तपाईँ र मेरो हो, हामी मण्डली परिवारको हो। यो चाहिँ हामीले सिक्नुपर्ने कुरा यहाँनिर हामी देख्दछौँ। अर्को सिक्नुपर्ने कुरा के छ भन्दाखेरि सत्यता खोज्नु। है, सत्यता खोज्नु। जब हामीले येशू ख्रीष्ट जन्मेको खबरलाई चाहिँ सुने, त्यस पछाडि अब सत्यता के हो? जब स्वर्गदूतले गोठालाहरूलाई यो खबर सुनाए, गोठालाहरूले सुने, गोठालाहरू हामी त भेडा गोठालो हो, हामी बगलको रखवाली गर्ने मान्छेहरू, हामी गोठालो हो, ए होला त्यसो भए ठिकै छ, राम्रै भयो भनेर गोठालाहरू बस्नु भएन। ए जब स्वर्गदूतबाट तिमीहरूको बिचमा आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ भनेर जुन बालकको जन्मको सन्देश, येशू ख्रीष्ट जन्मेको सन्देश स्वर्गदूतले गोठालाहरूलाई सुनाउनु भयो, गोठालाहरू त्यत्तिकै बस्नु भएन। ए हो र, राम्रो भयो, त्यसो भए हाम्रो ठाउँमा चाहिँ यो क्षेत्रमा हाम्रो समुदायमा एउटा जनसङ्ख्या वृद्धि भयो, राम्रै भयो भनेर चाहिँ गोठालाहरू ढुक्कसँग अथवा गोठालाहरू चाहिँ त्यत्तिकै बस्नु भएन। अनि गोठालाहरू यत्तिकै बस्नु भएन, गोठालाहरूले के खोज्नुभयो? सत्यता खोज्नुभयो। ए अब यो स्वर्गदूतले भनेको कुराहरू चाहिँ ठिक हो कि होइन त? साँच्चै नै बालक जन्मेको हो त? अथवा बालक मात्र नभइकन यहाँनिर त्यो ठाउँको लागि मात्र नभइकन चाहिँ मुक्तिदाताको जन्म भएको छ, मुक्ति दिने व्यक्तिको चाहिँ जन्म भएको छ। साँच्चै नै मुक्तिदाताको जन्म भएको छ, साँच्चै नै येशू ख्रीष्ट प्रभु चाहिँ अनि जन्मनु भएको छ भनेर चाहिँ गोठालाहरूले चिन्न खोजे अथवा गोठालाहरू चाहिँ सत्यता खोजे। यसरी चाहिँ गोठालाहरूले सत्यता खोजे अथवा गोठालाहरू चाहिँ जब स्वर्गदूतहरूले जुन ठाउँमा चाहिँ बालक जन्मिनु भएको छ अथवा येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने खबर, जुन सन्देश गोठालाहरूलाई स्वर्गदूतले सुनाउनु भयो, अनि गोठालाहरूले सत्यता खोज्न थाले। त्यसो भए हामीले त्यो बालकलाई कसरी चिन्न सक्छौँ? येशू ख्रीष्ट नै हो, मुक्तिदाता नै हो भनेर चाहिँ हामीले कसरी चिन्न सक्छौँ? कस्तो अवस्थामा चाहिँ हामीले भेटाउन सक्छौँ भनेर चाहिँ चिन्न खोज्न थाले। तब स्वर्गदूतले तिनीहरूलाई चिन्ह दिए, हामी यहाँनिर पाउँदछौँ। अनि एउटा बालकले लुगाले बेरेको र डुडमा सुताइरहेको भेटाउनेछौँ भनेर स्वर्गदूतले चाहिँ अनि गोठालाहरूलाई यो चिन्ह दिनुभयो। अनि गोठालाहरूले सुने, अनि त्यस पछाडि गोठालाहरू चाहिँ त्यो खबर जुन स्वर्गदूतबाट जुन आवाज आएको थियो, जुन खबर सुनेका थिए, सुसमाचार सुनेका थिए, बालक जन्मेको खबर, यसरी चाहिँ तिमीहरूले भेटाउनेछ मुक्तिदातालाई अथवा येशू ख्रीष्टलाई चाहिँ यसरी भेटाउनेछ, एउटा बालकलाई लुगाले बेरेको हुनेछ अनि त्यहाँनिर चाहिँ अनि डुटमा सुताइरहेको तिमीहरूले भेटाउनेछ। जुन चिन्ह खोज्नुभयो स्वर्ग दूतलाई चाहिँ गोठालाहरूले जुन सत्यता खोजी गर्नुभयो, गोठालाहरूले चाहिँ अब हामीले चाहिँ त्यो व्यक्तिलाई कसरी भेटाउन सक्छौँ, कसरी हामीले चिन्न सक्छौँ, के यो साँच्चै हो भन्ने कुराहरू हामीले कसरी प्रमाणित हुन सक्छौँ, गर्न सक्छौँ, के यो सत्यता हो भन्ने कुराहरू हामीले कसरी चाहिँ थाहा गर्न सक्छौँ भनेर स्वर्गदूतलाई जब गोठालाहरूले यो चिन्ह खोज्नुभयो, सत्यतातर्फ चाहिँ गोठालाहरू लागेको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। हेरौँ छ कि छैन। उनीहरूले त बालक जन्मेको छ भन्ने कुरा, मुक्तिदाता जन्मेको छ भन्ने खबर, यसरी चाहिँ एउटा बालकलाई चाहिँ लुगाले बेरेको ढुटमा सुताइरहेको भेटाउने छौँ भनेर चाहिँ हामीलाई बताउनु भएको छ, मुक्तिदाताको जन्म भएको छ भन्नु भएको छ। जाउँ अब हामी हेर्न जाउँ, त्यो सत्यता हो कि होइन, त्यो घटना चाहिँ घटेको छ कि छैन हाम्रो इलाकामा अथवा बेथेलमा चाहिँ यो घटना घटेको छ कि छैन भनेर चाहिँ गोठालाहरू चाहिँ सत्यता के हो, सत्यता के हो भनेर जुन सत्य कुराहरू बुझ्नका लागि, हेर्नका लागि गोठालाहरू जानुभयो। तिनीहरू अतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुटमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए।
यो कुराहरू चाहिँ गोठालाहरूले जुन सत्यताको पछि लागे, सत्यता खोज्दै गए, अनि गोठालाहरूले जुन प्रकारले सत्यतातर्फ अथवा सत्यतालाई खोज्न गए, त्यहाँनिर चाहिँ गोठालाहरूले सत्यता भेटाएको छ, सत्यता भेटे। अनि उनीहरूले जुन प्रकारले उनीहरूले चिन्ह खोजेको थियो, चिन्ह चाहिँ स्वर्गदूतहरूले बताउनु भएको थियो, त्यो अनुसार नै गोठालाहरूले सत्यता पाए है। अनि सत्यता पाए, सत्यता देखे, साँच्चै नै बालक येशू चाहिँ जन्मनु भएको रहेछ, मुक्तिदाताको जन्म भएको रहेछ भन्ने सत्यता गोठालाहरूले भेटाए। अनि यति मात्र होइन, येशू ख्रीष्टको जन्मको, जब येशू ख्रीष्ट जन्मनुभयो, हामी यहाँनिर अर्को ज्योतिषीहरूले, जुन ज्योतिषहरू पूर्वदेखि तारालाई पछ्याउँदै आएका थियो, यो तारा साँच्चै नै येशू ख्रीष्टको अनि जन्मको ठाउँमा गएर अड्डिन्छ त, साँच्चै नै बालक येशू जन्मेको छ त भन्ने जुन यस तारालाई पछ्याउँदै आएका थिए ज्योतिषीहरूले पूर्वदेखि, अनि ज्योतिषीहरू चाहिँ तारालाई पछ्याउँदै आएका थिए। अनि त्यसपछि ज्योतिषीहरूले पनि सत्यता भेटाउनु भएको छ। जहाँनिर चाहिँ बालक येशू जन्मिनु भएको छ त्यहाँनिर चाहिँ तारा अड्डिएको छ र ज्योतिषीहरूले येशू ख्रीष्टलाई भेटाउनु भएको छ। यहाँनिर थुप्रै सत्यताहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ येशू ख्रीष्टको जन्मको सन्दर्भमा हामी जोडिएका सत्यताहरू यहाँनिर हामी देख्दछौँ। गोठालाहरूले सत्यतालाई पछ्याए, सत्यता भेटे, अनि ज्योतिषीहरूले पनि सत्यतालाई पछ्याए, खोजे, अनि ज्योतिषीहरूले पनि येशू ख्रीष्टलाई भेटाए। यसरी यो हाम्रो जीवनमा हामीले पनि यहाँ येशू ख्रीष्टको जन्मबाट अथवा यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरो, हामी पनि सत्यता खोजौँ। आज हाम्रो जीवनमा येशू ख्रीष्टको जन्म भएको छ। येशू ख्रीष्टको वचनलाई हाम्रो हृदयमा हामीले धारण गरेका छौँ, स्वीकार गरेका छौँ। के साँच्चै नै येशू ख्रीष्टमा मुक्ति छ? के साँच्चै नै येशू ख्रीष्टमा जीवन छ? येशू ख्रीष्टमा आनन्द छ? येशू ख्रीष्टमा साँच्चै नै हाम्रो जीवन उद्धार, हामीलाई उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू जुन सुसमाचार हामीले सुने, त्यो कुराहरू चाहिँ आज हामीले प्राप्त गरेका छ कि छैनौँ, अथवा त्यो कुराहरूको खोजी हामीले गरिरहेका छ कि छैनौँ, त्यो सत्यता चाहिँ हामीले पाउन सकेको छ कि छैनौँ, अथवा त्यो सत्यता चाहिँ हामीले खोजी गरिरहेको छ कि छैनौँ भन्ने कुराहरू आज हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू छ। आज हामी पनि त्यो सत्यतालाई खोजौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराहरू सत्यता खोजौँ। येशू ख्रीष्टले चाहिँ हामीलाई अनन्त जीवन दिनुहुन्छ, हाम्रो जीवन चाहिँ अनन्ततासम्म छ भन्ने कुराहरू आज हामीले त्यो सत्यतालाई, परमेश्वरको वचनलाई चाहिँ, परमेश्वरको वचन नै सत्य हो, त्यस कारणले हामीले परमेश्वरको वचनलाई चाहिँ खोजी गरौँ है। परमेश्वरको वचनलाई चाहिँ हामीले खोजी गर्नुपर्छ। जसरी गोठालाहरूले सत्यता खोजे, ज्योतिषीहरूले सत्यता खोजे, ज्योतिषी र गोठालाहरू सबैले चाहिँ सत्य पाए। आज परमेश्वरको वचन सत्य छ। आज हामीले पनि परमेश्वरको वचनलाई खोजी गरौँ, परमेश्वरको वचनमा चाहिँ आज हामी लागिरहौँ। अनि अर्को कुरा के छ भन्दाखेरि, अनि दिन सिकाउँछ, अब दिन सिक्नुपर्छ है। अथवा येशू ख्रीष्टको जन्मले जहाँ यहाँनिर हामी पाउँदछौँ, अनि ज्योतिषीहरूले येशूलाई, जब ज्योतिषीहरूले अनि सत्यता खोज्दै अथवा तारालाई पछ्याउँदै आए, जब तारा अड्डिए, बालक येशू भएको ठाउँमा तारा अड्डिए, अनि त्यस पछाडि चाहिँ उनीहरूले बालक येशूलाई भेटाए अनि दण्डवाद गरे, सत्यता खोजे, सत्यता भेटाए। अनि बालक येशूलाई दण्डवाद दिए पछाडि चाहिँ ज्योतिषीहरूले त्यहाँनिर सुन, धूप, मुर्रा उनीहरूले ल्याएको अनि बहुमूल्य थोकहरू चाहिँ बालक येशूलाई दिनुभयो, भेटी चाहिँ चढाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस कारणले हामी यहाँबाट पनि दिने कुराहरू अनि सहायताको कुराहरू अनि प्रेमका कुराहरू चाहिँ आज हामीले पनि सिक्नुपर्छ। आज हामीले हुनेले नहुनेलाई अथवा हामीले विभिन्न कुराहरू हामी दिन सक्छौँ। अनि दिने कुरा भन्दैमा, दिने कुरा भन्न साथ हाम्रो हृदयमा अथवा हाम्रो मन मस्तिष्कमा चाहिँ अनि सुरुमा नै हाम्रो आर्थिक कुराहरू हुनसक्छ, त्यो कुराहरू चाहिँ हाम्रो दिमागमा झट्ट पहिलो सोचाइमा आउन सक्छ। तर यो दिने कुराहरूमा चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा मात्र नभइकन हामीले दिन सक्ने ज्ञान, बुद्धिका कुराहरू, शिक्षाका कुराहरू, सिपका कुराहरू, धेरै कुराहरू हुन सक्छन्। चाहिँ हामीले यसरी चाहिँ दिने कुराहरू, सिकाउने कुराहरूमा चाहिँ हामी पनि हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यसै गरी अनि ज्योतिषीहरूले जसरी येशू ख्रीष्टलाई भेटी चढाउनु भयो, भेटी दिनुभयो, हामीले पनि दया, प्रेम, भलाइ अनि सबै कुराहरू हामीले जुन तरिकाले हामीले अरूलाई दिन सक्छौँ अथवा सहायता गर्न सक्छौँ, जे कुराहरू त्यो कुराहरू चाहिँ हामीले बाँड्ने एक हिसाबले चाहिँ बाँड्ने चाहिँ काम चाहिँ हामीबाट हुनुपर्छ अथवा सिक्नुपर्ने देखिन्छ। अनि अर्को कुरो चाहिँ हामी यहाँबाट चाहिँ के पाउन सक्छौँ भने जसरी येशू ख्रीष्ट हाम्रो जीवनमा, येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, त्यस पछाडि चाहिँ ज्योतिषीहरूले देखे, फर्के, येशू ख्रीष्ट चाहिँ समयअनुसार बढ्दै जानुभयो। येशू ख्रीष्टले परमेश्वरको निगरानीमा अथवा परमेश्वरको वचनअनुसार येशू ख्रीष्ट चाहिँ आत्मामा बढ्दै जानुभयो। आज हाम्रो जीवनमा पनि येशू ख्रीष्ट जन्मिनु भएको छ। हामी क्रिसमसको दिनमा मात्रै येशू मेरो हृदयमा बास गर्नुहोस् अथवा हामी कुनै आराधनाको समयमा मात्र होइन, येशू ख्रीष्ट हाम्रो जीवनमा जन्मिनु भएको छ। अब येशू ख्रीष्ट जसरी संसारमा जन्मिनुभयो, उमेर अनुसार बढ्दै जानुभयो, आत्मामा बढ्दै जानुभयो अनि परमेश्वरको सेवाको काममा बढ्दै जानुभयो, अनि त्यसै गरी आज तपाईँ र मेरो हृदयमा येशू ख्रीष्ट जन्मिनु भएको छ। आज त्यसरी नै हामीले पनि बढाउनु पर्ने कुराहरू है, येशूको सन्देशलाई, परमेश्वरको वचनलाई चाहिँ बढाउनु पर्ने कुराहरू, परिपक्वतामा लानुपर्ने कुराहरू, वृद्धि गराउनु पर्ने कुराहरूमा चाहिँ आज हामी पनि लागिरहनु पर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। जब हामी येशू ख्रीष्टलाई देख्दछौँ, जब येशू ख्रीष्टलाई हामी स्वीकार गर्छौँ, हामीले ग्रहण गर्दछौँ, यहाँनिर के छ भन्दाखेरि जब ज्योतिषीहरू येशू ख्रीष्टलाई पछ्याउँदै आएका थियो, अनि त्यो समयमा अनि त्यहाँका हेरोद राजालाई उनीहरूले सोधेको छ, यहाँनिर चाहिँ बालक येशू अथवा मुक्तिदाताको जन्म भएको ठाउँ चाहिँ कहाँ हो भनेर सोध्दै गर्दाखेरि हेरोद राजाले चाहिँ उनीहरूलाई सोधेको छ, मलाई पनि थाहा छैन अथवा तिमीहरू चाहिँ खोज्दै रहेछौ, भेट्यौ भनेदेखि चाहिँ मलाई पनि खबर गर्नु, म पनि भेट्न जान्छु भन्ने जुन हिसाबले जुन कुरा चाहिँ ती ज्योतिषीहरूले बताउनु भएको थियो। अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट के सिक्न सक्छौँ भने यहाँनिर जब येशू ख्रीष्टलाई भेटाए ज्योतिषीहरूले, अनि ज्योतिषीहरूलाई चाहिँ परमेश्वरको वचन आयो, तिमीहरू चाहिँ जुन बाटोबाट आएको थियो त्यो बाटोबाट चाहिँ नजाऊ, अथवा अर्कै बाटोबाट चाहिँ जाऊ, अथवा पुरानो बाटोबाट चाहिँ तिमीहरू नफर्की, अर्कै नयाँ बाटोबाट चाहिँ फर्का जाऊ भनेर चाहिँ परमेश्वरको वचन ज्योतिषीहरूको माझमा आएको कुराहरू हामी पाउँदछौँ। यहाँबाट चाहिँ हामी के पाउँदछौँ भने पुरानो बाटो फर्की नजानु। अर्थात् हामी यहाँबाट सिक्नुपर्ने कुरा के छ भन्दाखेरि जब ज्योतिषीहरूले परमेश्वरको वचन आयो, पुरानो बाटो अथवा त्यो तिमीहरू जुन बाटोबाट आयो त्यही बाटोबाट चाहिँ नफर्के, तिमीहरू चाहिँ नयाँ बाटो भएर जाऊ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि जब ज्योतिषीहरूले येशू ख्रीष्टलाई देखे उनीहरू पुरानो बाटो लागेन अथवा जुन बाटोबाट आयो त्यही बाटोबाट चाहिँ फर्किनु भएन, उनीहरू नयाँ बाटो भएर जानुभयो। यहाँबाट चाहिँ हामीले सिक्नुपर्ने किन, जब हामीले येशू ख्रीष्टलाई विश्वास गरे, येशू ख्रीष्टमा विश्वास भए, हामी येशू ख्रीष्टलाई जब हामीले चिने, येशू ख्रीष्टको सबै कुराहरू हामीले थाहा पाइसकेपछि, परमेश्वरको वचनलाई हामीले ग्रहण गरिसकेपछि, परमेश्वरको राज्यमा हामी हिँड्दै गर्दाखेरि, परमेश्वर येशू ख्रीष्टको स्वभावलाई हामीले धारण गर्दै गर्दा गर्दा हामी पनि हामीले येशू ख्रीष्टको सन्देशलाई सुने पछाडि, येशू ख्रीष्टलाई चिनिसके पछाडि, देखिसके पछाडि, परमेश्वरको सत्यतालाई हामीले बुझिसके पछाडि अब हामी पनि जुन बाटोबाट सुरुमा हामी येशू ख्रीष्टलाई नचिन्नु भन्दा अगाडि हामी जुन बाटोबाट भएर आयौँ अथवा जुन जीवन भएर हामी आयौँ, त्यसपछि जब हामी येशू ख्रीष्टलाई देख्यौँ, येशू ख्रीष्टलाई चिने, अब चाहिँ हामी त्यही बाटो चाहिँ फर्केर नजानु अथवा हामी जुन जीवन जिएर आएको थियौँ नि येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि, फेरि येशू ख्रीष्टलाई चिनेपछि देखेपछि पनि हामी त्यही बाटोमा नफर्किनु भन्ने कुराहरू चाहिँ आज हामीलाई सिकाउँदछ। किन भन्दाखेरि ज्योतिषीहरू त्यो बाटो भएर फर्केको भएदेखि हेरोद राजासँग भेट हुन्थ्यो होला, भेट हुन्थ्यो। अनि हेरोद राजाले के गर्थ्यो? येशू ख्रीष्टलाई नाश गर्थे। यहाँनिर चाहिँ हेरोद राजाको हृदयमा चाहिँ एउटा नोक्सानी, हानि गर्ने अथवा येशू ख्रीष्टलाई नाश गर्ने जुन हृदय अथवा दुष्टताको हृदय चाहिँ त्यहाँनिर देखिन्छ। त्यस कारणले गर्दा हामी पनि अब येशू ख्रीष्टलाई चिनिसके पछाडि हाम्रो पुरानो जीवनशैलीमा चाहिँ हामी फर्किनु हुँदैन। किनभने हाम्रो जब हामी पुरानो जीवनशैलीमा जब हामी फर्किन्छौँ त्यतिखेर चाहिँ हाम्रो जीवन नाश हुनेछ। त्यो समयमा हेरोद राजा अनि येशू ख्रीष्टलाई नाश गर्नका लागि उठेको थियो। त्यसै गरी यो समयमा हाम्रो जीवनलाई नाश गर्नका लागि विभिन्न दुष्ट आत्माको कुराहरू हुन्छन्, दुष्ट हृदयहरू, विचारहरू हाम्रो जीवनमा उत्पन्न हुन सक्छ।
त्यस कारणले गर्दा हामी येशू ख्रीष्टलाई चिनिसके पछाडि पनि हामी पुरानो जीवनबाट अथवा पुरानो बाटोमा चाहिँ हामी नफर्किनका लागि चाहिँ नयाँ बाटो हिँड्नका लागि चाहिँ हामीलाई उत्प्रेरणा गराउँछ र सिकाउँदछ। आज विशेष गरेर हामी क्रिसमसको सन्दर्भमा रहेको हुनाले अथवा क्रिसमसको वरिपरिमा हामी क्रिसमसको सन्देशलाई हामी सुनिरहेको हुनाले, क्रिसमसका माहौलमा, क्रिसमसका विभिन्न हामी कार्यक्रमहरूमा, सङ्गतिहरूमा भएको हुनाले चाहिँ क्रिसमस मनाइराख्दाखेरि चाहिँ हामीले रमाउने कुराहरूमा, खाने पिउने कुराहरूमा मात्र हाम्रो ध्यान नभइकन चाहिँ हामीले यो पाठबाट चाहिँ अथवा यो घटनाबाट, येशू ख्रीष्टको जन्मबाट चाहिँ हामीले चाहिँ अब के सिक्ने त, हाम्रो जीवनमा हामीले चाहिँ के लागू गर्ने त, येशू ख्रीष्टको जन्मको सन्देशले, येशू ख्रीष्टको जन्मको अनि उद्देश्य अथवा रहस्यहरूबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू यही नै हो। र थुप्रै कुराहरू हुन सक्छ, थुप्रै कुराहरू छ, तर आज मैले के कुराहरू यहाँहरूको बिचमा चाहिँ बाँडेको छु है। पहिलो कुरा त म फेरि एकचोटि यहाँहरूको बिचमा अनि सम्झना गराउन चाहन्छु। पहिलो कुरा चाहिँ येशू ख्रीष्टको जन्मबाट हामीले सिक्नुपर्ने कुराहरू अथवा क्रिसमस मनाउँदै गर्दा क्रिसमसबाट हामीले सिक्नुपर्ने कुराहरू के हो भन्दाखेरि परमेश्वरको वरदानलाई चाहिँ स्वीकार गर्नु हो। पहिलो कुरा त हामीले परमेश्वरबाट आएको वरदानलाई, चाहे हामीलाई इच्छा लागेको वरदान होस् अथवा इच्छा नलागेको वरदान होस्, परमेश्वरबाट आएको वरदानलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अर्को कुरा चाहिँ येशूको जन्मको सत्यतालाई चाहिँ हामीले बुझ्नुपर्छ अनि येशू जन्मको सन्देशलाई चाहिँ हामीले सुनाउनुपर्छ, जसरी स्वर्गदूतले गोठालाहरूलाई सुनाउनु भयो। अनि त्यसै गरी अर्को चाहिँ सत्यता चाहिँ खोज्नुपर्छ। तपाईँ र मैले सुनेको कुराहरू कतै गलत पो छ कि होइन, हामीले विश्वास गरेको कुराहरू कतै गलत पो छ कि भन्ने कुराहरू हामीले जुनसुकै क्षेत्रमा पनि हामीले सत्यता चाहिँ खोज्नुपर्छ है। त्यसै गरी हामी यहाँनिर अर्को पाउँदछौँ, दिन सिक्नुपर्छ अनि बाँड्ने कुराहरू, बाँडी चुडी गर्ने कुराहरू अथवा हामीले एक आपसमा चाहिँ बाँड्नुपर्ने कुराहरू, दिनुपर्ने कुराहरू सिक्नुपर्ने यहाँनिर देखिन्छ भने अर्को कुरा चाहिँ पुरानो बाटो भएर चाहिँ हामी नफर्किनुपर्ने यहाँनिर देखिन्छ। अथवा हाम्रो विगतको समयमा जसरी हामीले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि हामी जे जे कुराहरू गर्थ्यौँ, जे जे हाम्रो जीवनयापन थियो, त्यो बाटो भएर चाहिँ हामी नजानका लागि अथवा हामी चाहिँ नयाँ बाटो भएर हिँड्नका लागि, नयाँ बाटो अर्थात् येशू ख्रीष्टको बाटोमा, परमेश्वरको मार्गमा, स्वर्गीय राज्यको मार्गमा चाहिँ हामी हिँड्नुपर्ने, परमेश्वरको वचनको मार्गमा चाहिँ हिँड्नुपर्ने, जीवन जिउनुपर्ने कुराहरू, आज्ञाकारी हुनुपर्ने कुराहरू अनि देखिन्छ। जसरी ज्योतिषीहरूले पनि आज्ञाकारी भएर उनीहरू परमेश्वरको वचन अनुसार उनीहरू परमेश्वरको वचनमा आज्ञाकारी हुनुभयो, परमेश्वरको वचन अनुसार उनीहरू पुरानो बाटो भएर आउने बाटो भएर फर्किनु भएर नयाँ बाटो भएर चाहिँ फर्किनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी नै हामी क्रिसमस मनाउँदै गर्दाखेरि हामीले चाहिँ भुल्न नहुने कुराहरू अथवा हामीले चाहिँ सिक्नुपर्ने कुराहरू, हामीले बुझिराख्नुपर्ने कुराहरू, हामीले मनन गर्नुपर्ने कुराहरू हामी क्रिसमसको सन्दर्भमा, येशू ख्रीष्टको जन्मको सन्दर्भमा हामीले यही कुराहरूलाई हामीले हृदयमा राख्नुभयो भने, सिक्नुभयो भनेदेखि चाहिँ साँच्चै नै येशू ख्रीष्ट हाम्रो जीवनमा अनि बास गर्नुभएको छ र येशू ख्रीष्टमा हामी अगाडि बढ्न सक्छौँ। र येशू ख्रीष्ट जसरी संसारमा जन्मनुभयो, उमेर अनुसार बढ्दै जानुभयो, सेवा गर्नुभयो, त्यसै गरी चाहिँ आज हामी पनि यी कुराहरू हाम्रो जीवनमा हामीले लागू गर्न सक्नुभयो भने, सिक्न सक्नुभयो भनेदेखि चाहिँ येशू ख्रीष्ट जसरी मानिसहरूको बिचमा सेवा गर्नुभयो, परमेश्वरको सेवा गर्नुभयो, त्यसै गरी हामीले पनि मानिसहरूको सेवा गर्न सकिन्छ र परमेश्वरको सेवा गर्न सकिन्छ भन्ने अनि सन्देश चाहिँ आज हामी यहाँबाट पाउन सक्दछौँ। हुन्छ, हामी आजको वचन समयलाई हामी यतिकै राख्दै हामी।